हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन, सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ।
यो कस्तो अभिव्यक्ति आइरहेको छ? एकातर्फ सम्झौता भएकै छैन भन्नुहुन्छ, अझ सम्झौता गरिने नै छैन भनेर भन्नुहुन्छ, अर्कोतर्फ सम्झौता कार्यान्वयन भइसकेको छ केपी ओलीबाट भन्नुहुन्छ। यो स्खलित दिमाग, असन्तुलित दिमागको अभिव्यक्ति हो कि के हो यो? गणतन्त्र भयो कि बहुलातन्त्र भयो यो? यस्तो गणतन्त्रलाई जनताको तन्त्र भनेर कसरी स्वीकार गर्ने जनताले? यो त बहुलातन्त्र जस्तो भइरहेको छ। प्रचण्डका यी पिपलपाते अभिव्यक्तिहरू बहुलातन्त्रका शासकले बोल्ने जस्ता अभिव्यक्ति छन् कि छैनन्? नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो भन्ने कुरा बिर्सिएका मूर्खहरूले मात्र गर्ने कुरा हो यो। मैले त गलत पो बोलेछु भनेर भन्न कति बेर छैन। उहाँले गलत गरेछु, गलत बोलेछु, अब गलत बोल्ने छैन, अब गलत काम गर्ने छैन भनेर दर्जनौँ पटक आत्मालोचना गर्नुभयो, तर दोहोऱ्याइरहनुहुन्छ फेरि। यो नेपाली सेनाले संसारका सबै देशका सेनाहरूलाई तालिम दिने हैसियत राख्छ। यो अमेरिकाको उपनिवेश बनाउनको निम्ति यो नौटङ्की गरिएको हो। कहिलेकाहीँ हामीले चीनलाई पनि त ल्याएका छौँ, हामीले भारतका सेनालाई पनि त ल्याएका छौँ, त्यसकारण अमेरिकी सेनालाई ल्याउनु के आपत्ति भयो भन्ने तर्क राख्नको लागि। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। आज 2079 साल जेठ 2 गते एसपीपी सम्झौता के हो? किन यस्तो विवादास्पद अभिव्यक्तिहरू आइरहेका छन्? नेपाली सेनाका तर्फबाट एउटा कुरो आउँछ, प्रधानमन्त्रीबाट एउटा कुरो आउँछ, अमेरिकी दूतावासबाट फरक कुरो आउँछ, अनि सत्ता गठबन्धन दलका प्रमुख पात्र मानिएका जिम्मेवार नेता जसले 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उहाँबाट झन फरक कुरा आउँछ। कसका कुरा पत्याउने? अनि संसदको रोस्ट्रममा उभिएर परराष्ट्र मन्त्रीले जो बोल्नुहुन्छ उहाँको कुरा डरलाग्दो गरी आउँछ। नेपाललाई कहाँ लगेर दुर्घटनामा पार्ने दुस्साहस गरिँदैछ? यो अत्यन्त गम्भीर प्रश्न नेपाली जनता सामु उपस्थित भएको छ। नेपाली जनताले नेताहरूप्रति विश्वास गर्ने वातावरण बनिरहेको छैन। देशको प्रमुख सुरक्षा अङ्ग भनेको नेपाली सेना हो, नेपाली जनताको आस्थाको धरोहर हो। यो नेपाली सेना भनेको नेपालको राष्ट्रियताको पहरेदार हो। यो नेपाली सेना भनेको नेपाल एकीकरण गर्ने नायक पृथ्वीनारायण शाहले स्थापना गरेको लामो इतिहास बोकेको एउटा सैन्य दस्ता हो। यो नेपाली जनताले बुझेको नेपाली सेनाको इतिहाससँग जोडिएको तथ्य हो। तर नेपाली सेना विश्वसनीय तरिकाले प्रस्तुत हुन सकिरहेको छैन। आखिर किन? एसपीपी सम्झौता भइसक्यो भनेर पनि आइरहेको छ एकातर्फ, तर प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुहुन्छ म राष्ट्रिय अहितमा हुने गरी कुनै सन्धि सम्झौता गर्ने छैन। उहाँले प्रष्ट शब्दमा भन्न सक्नुभएको छैन। एसपीपी सम्झौता राष्ट्रिय अहितमा छ, यस्तो सम्झौता हामी गर्ने छैनौँ।
सैन्य गठबन्धन हामी गर्ने छैनौँ, हामी असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हौँ, त्यसकारण त्यो मान्यतामा रहेर हामी कुनै पनि छिमेकी देशसँग सम्झौता गर्नेछौँ भनेर बोल्न किन सक्नुहुन्न? अमेरिकी दूतावासले भन्दैछ सन् 2019मै अमेरिकाले एसपीपी सम्झौता अनुमोदन गरिसकेको छ। नेपालका तर्फबाट प्रस्ताव गएको थियो, अमेरिकाका तर्फबाट यो अनुमोदित भइसकेको छ, अमेरिकाको जवाब छ। हिजो बुधबार सञ्चारकर्मीहरूसँगको प्रेस मिट कार्यक्रममा अमेरिकी दूतावासले काठमाडौँमै यो कुरा खुलासा गर्यो। यसको जवाब कसले दिने? तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले एसपीपी सम्झौताको निम्ति अनुरोध गर्नुभएको भनेर पनि अहिले बाहिर आइरहेको छ। पूर्व सैनिक अधिकृतहरूले पनि यो विषयको टीका टिप्पणी गरिरहेका छन्। यो जटिल मुद्दा बन्दै गइरहेको छ। यसको जवाब कसले दिने? सँगसँगै पूर्व प्रधानमन्त्री अझ दुई पटक प्रधानमन्त्री भइसक्नुभएका 17,000 नेपाली जनताको रगत बगाएर यो देशको नेता बन्न सफल हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ एसपीपी सम्झौता भएकै छैन, अनावश्यक हल्ला गरिएको छ। अनि उहाँ के भन्नुहुन्छ अर्को, एसपीपी जस्तो सैन्य गठबन्धनको सम्झौता नेपालले गर्दै गर्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले समेत भन्नुभएको छ नगर्ने भनेर। त्यसकारण यस्तो प्रकृतिको सम्झौता हुँदै हुँदैन प्रचण्डले बोल्नु भएको छ। अनि प्रचण्ड आफै के बोल्नुहुन्छ फेरि? सन् 2019मा केपी ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता कार्यान्वयनमा लगिसकेको छ। यो कस्तो अभिव्यक्ति आइरहेको छ? एकातर्फ सम्झौता भएकै छैन भन्नुहुन्छ, अझ सम्झौता गरिने नै छैन भनेर भन्नुहुन्छ, अर्कोतर्फ सम्झौता कार्यान्वयन भइसकेको छ केपी ओलीबाट भन्नुहुन्छ। यो स्खलित दिमाग, असन्तुलित दिमागको अभिव्यक्ति हो कि के हो, यो बुझ्न सकिएको छैन। सुन्नुहोस् प्रचण्डकै मुखबाट उहाँले के बोलिरहनु भएको छ।
हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ।
उहाँले फेरि आत्मसमीक्षा गर्नुहुन्छ, भोलि फेरि स्पष्टीकरण दिनुहुन्छ, ए मैले त गलत पो बोलेछु भनेर भन्न कति बेर छैन। उहाँले गलत गरेछु, गलत बोलेछु, अब गलत बोल्ने छैन, अब गलत काम गर्ने छैन भनेर दर्जनौँ पटक आत्मालोचना गर्नुभयो। तर दोहोऱ्याइरहनुहुन्छ, फेरि गलत काम गरिरहनुहुन्छ, गलत शब्दहरू, गलत कुराहरू बोलिरहनुहुन्छ। प्रचण्डका कुराहरूमा, प्रचण्डका कामहरूमा विश्वास कसरी गर्ने? तर कसको विश्वास गर्ने? देशमा आमूल परिवर्तन ल्याउँछु भनेर जनताका हातमा हतियार बोकाएर 17,000 जनताको रगत बगाएर यो देशको नेता भए, दुई पटक प्रधानमन्त्री बने, 240 वर्षको इतिहास बोकेको राज संस्थालाई मैले ढाल्न सफलता हासिल गरेँ, मेरै नेतृत्वबाट गणतन्त्र स्थापना भयो देशमा। तर के भयो, के भयो? गणतन्त्र भयो कि बहुलातन्त्र भयो यो? यस्तो गणतन्त्रलाई जनताको तन्त्र भनेर कसरी स्वीकार गर्ने जनताले? यो त बहुलातन्त्र जस्तो भइरहेको छ। प्रचण्डका यी पिपलपाते अभिव्यक्तिहरू बहुलातन्त्रका शासकले बोल्ने जस्ता अभिव्यक्ति छन् कि छैनन्? यो भन्न पाउने कि नपाउने? हामीले सम्झौता भएकै छैन आफै भन्नुहुन्छ, अनि सम्झौता कार्यान्वयन केपी ओलीले गरिसकेका छन्। सम्झौता भएकै छैन भने केपी ओलीले कार्यान्वयन कसरी गरे? के भन्न खोजेको यो? यसको स्पष्टीकरण दिनु पर्दैन? कमरेड प्रचण्डले सोचेर बुझेर अलि जिम्मेवारी बोध गरेर राष्ट्रिय स्वाधीनताको सवालमा अलि गम्भीर बनेर नेपाली जनताले आस्थाको धरोहर मानिरहेछन्, देशभक्त नेता मानिरहेछन् तपाईँलाई, नेपाली जनताले क्रान्तिकारी रूपान्तरणको नायक मानिरहेका छन्। यो बुझ्ने कि नबुझ्ने? यो जनताको भावनाको प्रतिनिधित्व गर्ने कि नगर्ने? जनताको चाहना जहिले पनि कुठाराघात, जनताप्रति गद्दारी, देशप्रति गद्दारी के को लागि? कमरेड प्रचण्डले अलि आँटिलो भएर, अलि दरिलो भएर के हो एसपीपी सम्झौता? यो नेपालको हितमा छ? अमेरिकासँग सैन्य गठबन्धनमा जानु अहिले नेपालको निम्ति आवश्यक छ? अमेरिकाले त भनिरहेको छ दैवी प्रकोप लगायतका उद्धारका कार्यक्रमहरूमा सहकार्य गर्ने हो, सैन्य गठबन्धन होइन भनेर भनिरहेको छ। हिमाली बेल्टमा आधार शिविरहरू खडा गर्ने, अमेरिकाले नेपालको भूभागमा जुन ठाउँमा चाह्यो त्यो ठाउँमा आफ्नो सैनिक ब्यारेक राख्न पाउने, नेपालका जति पनि ब्यारेकहरू छन् सैनिक ब्यारेकहरू, ती ब्यारेकहरूमा अमेरिकाले जुन बेला जस्तो अवस्थामा चाह्यो प्रयोग गर्न पाउने, यो के हो? सैन्य गठबन्धन हो कि होइन? यो त सार्वजनिक भइसकेको छ। किन आवश्यक छ? दैवी प्रकोपका लागि नेपाली सेनालाई अमेरिकाले तालिम दिनुपर्छ? संयुक्त राष्ट्रसङ्घले खटाउने शान्ति सेनामा एक नम्बरमा विश्वास प्राप्त गरिरहेको छ नेपाली सेनाले। यो नेपाली सेनाले संसारका सबै देशका सेनाहरूलाई तालिम दिने हैसियत राख्छ। जुनसुकै देशमा गएर पनि नेपाली सेनाले तालिम दिन सक्छ सम्बन्धित देशका सेनालाई। भनेपछि यो सेनालाई कमजोर किन बनाउन खोजिएको छ? कहिले भारतीय सेनालाई ल्याएर तालिम गराउन खोज्ने, कहिले चीनका सेनालाई ल्याएर तालिम गराउन खोज्ने, यो अमेरिकाको उपनिवेश बनाउनको निम्ति यो नौटङ्की गरिएको हो। कहिलेकाहीँ हामीले चीनलाई पनि त ल्याएका छौँ, हामीले भारतका सेनालाई पनि त ल्याएका छौँ, त्यसकारण अमेरिकी सेनालाई ल्याउनु के आपत्ति भयो भन्ने तर्क राख्नको लागि, यही आधार बनाउनको लागि होइन भने अमेरिकी सेनाले नेपाली सेनालाई नेपालको हिमाली क्षेत्रमा अमेरिकी सेनाले तालिम गराउनु पर्दैन। नेपाली सेनालाई उद्धार कार्यमा कुनै पनि देशको सेनाले तालिम गराउनु पर्दैन। यो शान्ति सेनामा काम गर्न जाने बेला नेपाली सेनाले पुष्टि गरिसकेको विषय हो। कुनै पनि देशका सेनाहरूको लागि नेपाली सेना विश्वसनीय सेना छ, नेपाली सेना दक्ष सेना छ। त्यसकारण यो सेनालाई कमजोर बनाउने, यो सेनालाई कुनै अन्य देशको अमुक देशको सेनाको मातहतमा राख्ने यस्ता कार्य राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। यो कार्य नै नेपालको राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो भन्ने कुरा बिर्सिएका मूर्खहरूले मात्र गर्ने कुरा हो यो। यस्ता कुराहरूमा नेपाली सेनाले पनि अडान लिन सक्नुपर्दछ। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो, त्यसकारण कुनै पनि देशसँग सैन्य गठबन्धनमा जान सक्दैन। यो नेपाली सेनाको नेतृत्वले बोल्न पर्ने कुरा हो कि होइन? नेपाली सेनाको तर्फबाट प्रेस विज्ञप्ति सार्वजनिक भइसकेको छ। यस्तो सैन्य गठबन्धनमा नेपाली सेना जान सक्दैन, जाने छैन भनेर प्रतिबद्धता जनाएको छ। नेपाली सेनाले जनाएको यो प्रतिबद्धता विश्वसनीय होस्, नेपाली जनताले गरेको विश्वासमाथि विश्वासघात नगरोस्, राजनीतिक दलका नेताहरूलाई सत्मार्गमा लगाउने, राजनीतिक दलका नेताहरूलाई गलत ट्र्याकमा नजाउन् भनेर सचेत गराउने काम पनि नेपाली सेनाका उच्च पदासीन व्यक्तित्वहरूको हो। यदि विदेशी शक्तिको दलालीमा नेपाली सेना लागेको छैन भने त्यो धर्म निर्वाह नेपाली सेनाको नेतृत्वले गर्नुपर्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।